झापा निर्वाचन क्षेत्र नम्बर 4 र 5 का नेताहरूको अनुहारमा पोतिएको 14 वर्षे कलंक, अलपत्र छोडिएको कन्काई पुल। 14 वर्ष सुन्दा एउटा युग जस्तो लाग्छ। भगवान रामले 14 वर्ष वनवास काटेर अयोध्या फर्किँदा रावणको अन्त्य भइसकेको थियो। तर झापाको हुलाकी राजमार्ग अन्तर्गत पर्ने यो कन्काईको पुल 14 वर्षदेखि अझै पनि वनवासमै छ।
मेरो नाम रामकुमार जोशी हो।
ए, के भन्न चाहनुहुन्छ हजुर?
जनताको मन जित्नुपर्छ सबैभन्दा नेता हुनुलाई। अरू जितेर हुँदैन, आफू जितेर ठुलो भयो भन्नु हुँदैन। जनताको मन जितेको छैन, अहिलेसम्म केही गरेको छैन, आफ्नो मात्रै दुना सुझाइरहेका छन्। र अब यस्तै त भन्नु होला नि।
पुल नहुँदाखेरि चाहिँ तपाईँहरूलाई दैनिक यहाँ जीवन गुजारा गर्ने यहाँका स्थानीय बासिन्दालाई के के छ कठिनाइहरू?
ए यहाँ कठिनाइ त कति छ कति छ, काहीँ अब जानु पर्यो भने अब छैन, नाउबाट तर्नुपर्छ। नाउबाट भनेको बेला पनि नाउ तर्न सकिँदैन। कोही बेला उर्लिलो भेल आउँछ, विशाल आउँछ। हरेकका यहाँ के भने यहाँ त कत्रो पानी आउँछ आउँछ नि, पानीले नै यहाँ खपिसक्नु छैन, यसको नियन्त्रण छैन, तटबन्धन छैन।
झापा क्षेत्र नम्बर 4 र 5लाई जोड्ने हुलाकी राजमार्ग अन्तर्गतको कन्काई पुल आज विकासको नमुना होइन, बरु यो क्षेत्रका उम्मेद्वार र नेताहरूको अनुहारमा पोतिएको 14 वर्षे कलंक बनेको छ। देशमा व्यवस्था फेरियो, सरकारको नेतृत्व फेरियो, तर झापाका जनताको नियति र यो अधुरो पुलको पिल्लर कहिल्यै फेरिएन।
तपाईँको नाम भनिदिनु न, नाम के हो?
मेरो बलबहादुर हो।
ए, अनि अहिले यो कन्काई खोलाबाट यहाँबाट बासे पुल तर्दै कहाँ जान लाग्नुभएको?
म बस्छु लिन।
वस्तु लिन?
हजुर।
ए, अनि यहाँनिर जस्तै यो बर्खाको समयमा चाहिँ तपाईँहरू यहाँ वस्तुहरू चराउन, यहाँ हिँड्न ओर्न के कसरी हिँड्नुहुन्छ पुल नभए?
हामी हिँड्दा यति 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 वारी नै चराउँछौँ हामी।
ए, अहिले चाहिँ पारिराख्नु भएको छ वस्तु? ए
हिजो अस्ति भर्खर त राखेको।
बुवा, यो पुलको धेरै वर्ष भइसक्यो नबनेको, अनि यो पुल नबनिँदा चाहिँ अब तपाईँहरू यहाँका स्थानीय बासिन्दाहरूले के के दुःख कष्ट भोग्दै हुनुहुन्छ?
हामी दुःखै त छौँ नि अहिले, किनभने अब यो त नयाँ सरकार आउँछन् होइन, सिमनकाले बनाउँछ यो पुल। अहिले बनाउन त अहिले त होइन, अब सिजनमा आयो अर्को साल।
यो पुल बनिन्छ होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
म चाहिँ लाग्दैन जस्तो लाग्दैछ,
बनिँदैन होला?
बनिँदैन यो पुल। यहाँ सबै चोरेको छ नि, उहाँको सामान किन उठाएर लान्छन् त तिनीहरूले?
किन यहाँको सामान उठाएर लगेको छ?
आम्मा, हेर्नुभएको छ माथिका रडहरू सबै चोरी लगाएका छन् त, उठाउँदै लाँदैछ त हिजो अस्ति।
केही पनि सामानहरू यहाँ छैन?
छैन छैन, ऊ केमा उठिसक्यो अरे त।
14 वर्षअघि जब यो पुलको शिलान्यास भयो, तब यो क्षेत्रका गरिब जनताहरूले बर्खाको भेल र डुङ्गाको जोखिमपूर्ण यात्राबाट मुक्ति पाउने सपना देखेका थिए। तर न त्यो सपना पूरा भयो, न ती आशा नै बाँकी रहे।
हमार नाम अमरलाल राजवंशी। बहुत वर्ष हो गेल, 63 साल से अब यो होइছে ठेकाबाट आला 12-13 वर्ष 14 वर्ष लागि गेल। एला अब खालि नेताला किसिम करছে, देखाচ্ছে, শোনাচ্ছে, এরম কর্ম हुरम कर्म कखनो कोही करेছে नहीं नि। एला भोट लेवार बाद फेर असছে। अब हम कहाँ के कमो नि कमो तो हमार बहुत समस्या छ पुलखाने, बहुत समस्या छ। कोही भी नेता नहीं सुनेछ। अब यहाँ बाद तमा के कमो हमा।
जयन्ती, इखान पुल नि बनबार कारण के हो बापा? क्या नि बेना चाहिँ नेताला पुल खान इखान आ ठेकेदारलाई क्या नि बेना चाहिँ?
ठेकेदारला अब कहाँ अब के होচ্ছে, कारो के होচ্ছে, अब उरा लोक नि खटाছে। अब अथन त हमका कहवा नहीं पामो, जानकारी नहीं छ। लेकिन हम एथिनकार होई पुलखाने नदी एखान मक्का एखान हमार गोठान एखान, लेकिन बोले चाहिँ हमारे इला लोकेर बात सुनवाई नहीं, अपनारा मने काम करेছে, खालि आशा छ हाँ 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 করে দিমু কখনো भरोसा दिएछ, भरोसा दिए ওখানে मात्र छोडिदिएछ।
यत्ता वर्ष चाहिँ इखान पुल नि बने त तमार इठेना आवत जावत तमार व्यापार व्यवसाय कबार ताने के के कठिनाइ छ?
बहुत कठिनाइ छ हमारे ओखान व्यापार व्यवसाय करला से तुम्हारे तिना हमारा पुलखान नहीं बनी जावा आसवा नहीं पाची, लदी लला बढी जाले हमाका राजमेरका जावा पड़े, हम खाবার इतना बहुत कष्ट छ, बहुत दुःख करेছি।
न वारीको न पारीको बीच नदीमा ठडिएको जीर्ण भइसकेको अचकल्टो पुलले क्षेत्र नम्बर 4 र 5 का उम्मेद्वारहरूलाई गिज्याइरहेका छन्।
यो कन्काई पुल हुलाकी राजमार्ग अन्तर्गत झापा निर्वाचन क्षेत्र नम्बर 5 र क्षेत्र नम्बर 4 लाई जोड्दछ। यो गौरीगञ्ज गाउँपालिका र झापा गाउँपालिकाको बीचको सङ्गम पुल हो, जहाँ दैनिक रूपमा गौरीगञ्ज र झापा गाउँपालिका मात्रै होइन, मोरङका नागरिकहरू पनि यो हुलाकी राजमार्ग प्रयोग गर्छन्।
मेरो नाम सुनिल खुलाल, घर चाहिँ मेरो मोरङ बाहुनी, बेलबारी 7।
जस्तै मोरङको बासिन्दा हुनुहुन्छ, यो बाटो अरू बेला पनि प्रयोग गर्नुहुन्छ?
हजुर, अरू बेला नि प्रयोग गरिन्छ। अब तर कस्तो भन्दाखेरि यो चाहिँ अब यसबाट चाहिँ हामीलाई गर्दाखेरि यताबाट अलिकति छिटो छरितो हुने भएर कहिलेकाहीँ प्रयोग गर्दै आइरहेको छौँ।
ए, हुलाकी राजमार्गबाट अलिक छिटो हुन्छ?
हजुर हजुर
हजुर, छिटो हुन्छ। तर यो पुलले चाहिँ यहाँका जनताहरूलाई जस्तै अब मोरङबाट पनि यता अब भद्रपुर जानु पर्यो अथवा इन्डियाको ठाउँमा जानु पर्यो भने त सजिलो हुने रहेछ, तर यो पुलले के असर गरेको छ कि छैन?
हजुर।
हजुर,
होइन, यो पुलले त धेरै नै असर गरेको छ नि। अब जस्तै हामी मोरङवासीलाई अब उतातिर जाँदाखेरि, भद्रपुर जाँदाखेरि हाइवेबाट धेरै निकै नै घुम्नुपर्छ, लगभग 20-25 किलोमिटरको डिफ्रेन्ट हुन्छ होइन। त्यसमा चाहिँ यो पुल बन्देदेखि चाहिँ हामीलाई धेरै सहजै हुन्थ्यो। त्यही भएर छिटोभन्दा छिटो बनिदियोस् भन्ने अब हाम्रो शुभकामना पनि छ।
कन्काई पुलको रिपोर्टिङ गर्न जाँदै गर्दा बाटोमा देखिएको यो सडकबारीको यो पुलको अवस्था देख्दा विरक्त लागेर आयो। झापा गाउँपालिकामा पर्ने झापा बजार कट्ने बित्तिकै हुलाकी राजमार्गकै सडकबारीको यो पुलको अवस्था यस्तो छ। गौरीगञ्ज गाउँपालिका र झापा गाउँपालिकाको सिमानामा रहेको यो कन्काई खोलाको अधुरो आधा शरीर बनेर अलपत्र छोडिएको यो पुल देख्दा लाग्छ यो विकास होइन, बरु झापाका सोझा जनताको सपनामाथि गरिएको एउटा क्रूर मजाक हो। बर्खामा उर्लिदो कन्काईको भेलमा ज्यान हत्केलामा राखेर डुङ्गा चढ्ने जनताले जब ती अधुरा पिलरहरू देख्छन्, उनीहरूको मनमा नेताप्रति सम्मान होइन, आक्रोश र घृणा पैदा हुन्छ। 2068 सालमा पप्पू महादेव खिम्ती जेवीले ठेक्का लिएको यो पुलको करिब आधा खण्ड निर्माण भएको छ। 5 पटक म्याद थप्दा पनि काम नभएपछि गएको मङ्सिर 11 गते तत्कालीन सरकारले ठेक्का सम्झौता तोडेको थियो।
नमस्कार, मेरो जिताङ लिम्बू हो। तर म चाहिँ प्रायः जसो यो बाटो चाहिँ हिँडिरहने मान्छे हो कि, दैनिक जस्तै हो।
ए, दैनिक हिँड्नुहुन्छ? ए, हजुर के गर्नुहुन्छ?
हामी चाहिँ निर्माण व्यवसायी हो।
निर्माण व्यवसाय।
हजुर, यो चाहिँ एकदम यो यसमा चाहिँ अलिकति समस्या चाहिँ हाम्रो सिस्टममा समस्या आएको देखियो कि।
हजुर,
किन भन्दाखेरि यो अब यो निर्माण यो हाम्रो ठेकदारको हाम्रो के अरे निर्माण व्यवसायको अध्यक्षको ठेका भनेको सुनिएको छ हाम्रो के अरे महासङ्घको अध्यक्षको होइन। उहाँले चाहिँ अब जहिले पनि राजनीतिक पहुँचको भरमा चाहिँ अब के अरे कर्मचारीलाई नेतालाई घुस खुवाउँदै के अरे पैसा खुवाउँदै चाहिँ ठेका चाहिँ अलपत्र पार्ने, यहाँको जनतालाई चाहिँ जहिले पनि अब चाहिँ अब समस्यामा पार्ने होइन। यो सिस्टमलाई चाहिँ परिवर्तन गर्नु पऱ्यो कि
तपाईँ आफै पनि निर्माण व्यवसायी हुनुभयो होइन?
हामी आफै पनि हो।
अब यो निर्माण व्यवसायीको लापरवाही भन्नुहुन्छ कि यो नेताहरूको लापरवाही भन्नुहुन्छ?
यो निर्माण व्यवसायले चाहिँ जसले चाहिँ अब निर्माण व्यवसायको चाहिँ माथिल्लो तहमा पुग्छ नि, यिनीहरूले एक प्रकारको मोनोपोली गरिरहेका छन् होइन। अनि जो मोनोपोली गरिरहेको छ माथिल्लो स्तरको नेतालाई चाहिँ उनीहरूले चाकडी गरिरहेका छन्। यही कारणले गर्दा यो चाहिँ अलपत्र भएको कि भन्ने कुरा हाम्रो बुझाइ हो कि।
असल नेता नपाएको हो कि यो ठाउँले असल
असल नेता पनि नपाएको, असल नेतै नपाएको भन्नु पऱ्यो यसलाई।
ठेकेदार चाहिँ?
ठेकदार पनि असल ठेकदारको नेता नपाएको भन्नु पऱ्यो।
हस्, धन्यवाद हजुर।
तत्कालीन ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ 26 असोजमा स्थलगत निरीक्षणका लागि त्यहाँ पुग्नु भएको थियो। उहाँकै निर्देशन अनुसार ठेक्का तोड्ने प्रक्रिया सुरु भएको थियो। 700 मिटर लामो पुल 1 जेठ 2068मा पप्पू र महादेव खिम्ती जेवीले 29 जेठ 2072मा सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेका थिए। आज 2082 सम्म आइपुग्दा पनि अधुरो हुनु भनेको राज्यको अरबौं लगानीलाई सिधै कन्काईको बालुवामा पानी हाल्नु बराबर हो।
यो पुल निर्माण हुन सकेको छैन। यहाँका धेरै जनताहरूले दुःख पाएको छ हैन। यो निर्माण हुनुपर्नेमा यहाँको जनप्रतिनिधिहरूले हामीले दुईचोटिसम्म पनि गर्दाखेरि पनि यो काम हुन सकेको छैन। यहाँका सम्बन्धित मान्छेहरू ले पनि यो काम गर्न सकेको छैन। यसमा दुःख लागेको छ। मान्छेको हरेक समस्याहरू छन्। आवत जावतदेखि लिएर बर्खाको पिरियडमा पनि मान्छेको आवत जावतलाई पनि गाह्रो भएको छ। र यहाँको जति पनि मान्छेहरू छन्, यहाँका मान्छेहरू चाहिँ यसलाई चाहिँ मान्छेले चाहिँ सूक्ष्म तरिकाले हेर्न सकेका छैनन् र यसलाई चाहिँ विकास यो जुन किसिमको छ यो पुलको निर्माणको लागि चाहिँ मान्छेको ध्यान आकर्षण गरेको छैन। यहाँका धेरैचोटि चाहिँ मन्त्रीहरू भए, यहाँको मान्छेहरू चाहिँ तपाईँको चाहिँ दुधु कार्यकालहरू हुन सकु, यहाँको कुनै पनि कामहरू हुन सकेको छैन। यहाँका जनताहरूले बहुत दुःख पाएका छन्। त्यो छ, त्यो हिसाब किताबले यहाँ लागेको छ। पुलको विषयमा चाहिँ म के भन्न चाहन्छु भने यो पुल चाहिँ अब के गर्न खोजेको छ, यहाँका कमिसन खोरहरूले चाहिँ प्रत्येक वर्षमा चाहिँ अब यो 6 महिना वर्ष दिनपछि चाहिँ यहाँका सांसदहरू र यहाँका चाहिँ वरिष्ठ मान्छेहरूले चाहिँ हुन्छ भन्छन्, तर त्यो काम हुन सकेको छैन। अब यहाँ ठुलो चलखेल छ, त्यो हिसाब किताबले चाहिँ यो काम हुन सकेको छैन। यो चाहिँ के छ भने हेर्नुहोस्, यो त इन्डियासम्म सीमा जोडेको छ। बिराटादेखि लिएर चाहिँ तपाईँको चाहिँ भद्रपुर चन्द्रगढी जाने चाहिँ यो चाहिँ एउटा सर्टकट रुट पनि हो। यहाँका मान्छेहरूले चाहिँ प्रत्येकचोटि चाहिँ दुख बिराम हुन्छ, मान्छेलाई त्यसैले पनि चाहिँ अप्ठ्यारो स्थिति सहज तरिकाले जान सकेका छैनन्, हर कुराको अप्ठ्यारो छ।
तत्कालीन मन्त्रीहरूले स्थलगत निरीक्षण गरेर ठेक्का तोड्ने निर्देशन त दिए, तर विडम्बना नयाँ ठेक्काका लागि 165 करोडको स्रोत सुनिश्चितता खोज्दै अर्थ मन्त्रालय पुगेको फाइल आज रित्तै फर्किएको छ। सिंहदरबार पुग्ने बाटो जति चिल्लो छ, झापाका जनताले कन्काई तर्ने बाटो त्यति नै पीडादायी हुनु के यो क्षेत्रका प्रभावशाली नेताहरूका लागि लाजमर्दो विषय होइन? अहिलेसम्म खर्च भएको राज्यको ढुकुटी बालुवामा पानी भइसक्यो, तर नयाँ लगानीका लागि स्रोत छैन भन्नु झापाका जनताको ज्यानमाथि गरिएको निर्मम मजाक हो। आज म ती सुतेका नेता र कर्मचारी ठेकेदारहरूलाई झापाका जनताको तर्फबाट 10वटा यस्ता प्रश्न सोध्न चाहन्छु जसको जवाफ उनीहरूले दिनैपर्छ।
बनेको छैन यो पुल। मान्छेलाई कति तनाव छ। यो तपाईँहरूलाई सुविधा दिएको यो पुल हामीले बनाएर तपाईँको गाडी बाइक चलिरहेको छ, हामीले सुविधा दिएर नि त तपाईँको स्कुटी तरो होइन भने यो जनताले के, यो सरकारले के गर्नु सकेको छ र?
बरु तपाईँहरूले यहाँबाट सुविधा दिइराख्नु भएको छ।
सुविधा दिएको छु न, तपाईँको स्कुटी अहिले तर्थ्यो पानीमा,
तपाईँलाई जे होस् यहाँको जनतासँग पैसा लिएर वारपार गराउँदा खुसी चाहिँ छैन, बरु यो पुल बन्दा खुसी हुन्छ।
खुसी छैन, खुसी हुन्छ। तर जनताले कुनैले thank you भाइ भनेर जान्छ, कुनैले भाइ राम्रो छ यो राम्रो गर्नुभएको छ कसैले भन्छ, कुनैले झगडा गर्छ कि बिल खोज्छ। हामीसँग बिल छैन, गाउँपालिकालाई बुझ्दा हुन्छ तपाईँले। टेन्डर हामी लिएर बसेको, यतैको बसेको छैन।
तपाईँहरूले नगरपालिकालाई चाहिँ कति बुझाउनुहुन्छ, गाउँपालिकालाई कति बुझाउनुहुन्छ?
2 लाख रुपियाँ,
महिना
3 लाख रुपियाँ।
ए वर्षको 3 लाख तिर्नुहुन्छ?
हजुर।
ए हजुर,
अब यो तपाईँको जेठसम्म पानी आयो भने यो पुल त थाम्दैन, डुङ्गामा लानुपर्छ, डुङ्गा तल छ, दुईवटा तिनवटा डुङ्गा रहन्छन्, 8-10 जना मान्छे खट्छन्। त्यो मान्छेको अब तपाईँहरूकोमै कहीँ गयो भने खट्यो भने तपाईँले दिनुहुन्छ तस्करी, हो कि होइन? के गलत छ मेरो भाषा? सही छ।
जस्तै नि तपाईँलाई यो पुलमा बासे पुल वर्षेनी बनाएर मान्छेहरूलाई तार्दा ओर्दा खुसी कि यो पुल बन्दा खुसी?
मलाई यो पुल बन्यो भने धेरै राम्रो।
एउटा पुल बन्न 14 वर्ष लाग्नु प्राविधिक समस्या हो कि नेता र ठेकेदारको अपवित्र मिलेमत हो? अरबौं रुपैयाँ यो पुलको नाममा सुहा हुँदा के यो जनताको पसिनामाथिको डकैती होइन? हरेक चुनावमा यही पुल बेचेर भोट माग्ने नेताहरू जितेपछि किन गुमनाम हुन्छन्? काम नगर्ने ठेकेदारहरूलाई बारम्बार म्याद थप गरेर कसको खल्ती भरिँदैछ? हुलाकी राजमार्गलाई तराईको लाइफलाइन भन्नुहुन्छ, तर कन्काईको यो डेथ लाइन किन बनाउनु भएको? क्षेत्र नम्बर 4 र 5 दुईवटा क्षेत्रका शक्तिशाली नेताहरू हुँदाहुँदै यो पुल टुहुरो किन बन्यो? पुल नबन्नुको कारण बजेटको अभाव हो कि कमिसनको प्रतिशत नमिलेको हो? यो 14 वर्षमा कतिजना भौतिक पूर्वाधार मन्त्री फेरिए, कति पटक प्रधानमन्त्री फेरिए? झापाकै प्रभावशाली नेताहरू पटक पटक सत्ताको केन्द्रमा पुगे, तर आफ्नै क्षेत्रको यो अवस्था किन देखेनन्? नेताज्यूहरू, यो अधुरो पुल देख्दा तपाईँको मुटु काप्दैन? जनताको धैर्यताको बाँध फुटेपछि के गर्नुहुन्छ? 14 वर्षमा चीनले समुद्रमा 55 किलोमिटरको लामो पुल बनाइसक्यो, तर हाम्रो देशमा एउटा 750 मिटरको पुल पनि ठडिन किन सकेन? के हाम्रो प्रविधि ढुङ्गे युगको हो? झापा निर्वाचन क्षेत्र नम्बर 4 र 5 र सारा देशका जनताहरूको एउटै संकल्प, हाम्रो विकास हाम्रै पालामा चाहियो। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई झापा क्षेत्र नम्बर 4 र 5 का जनतासम्म पुर्याउन मद्दत गर्नुहोला। भिडियो हेरिसकेपछि तपाईलाई मनमा लागेको कुरा कमेन्ट बक्समा अवश्य बताउनुहोला। अहिलेलाई म सुषमा राजवंशी सहित ताजा समाचारको हाम्रो टिम बिदा हुन्छौँ। नमस्कार।